नियमिन्दिरासाचरं नारायणं संश्रये। श्रीमद्वेदान्त विद्यामृत गुरुवरे चक्रवाणो सुविज्ञ सप्तम नित्यमतीन्द्रार्पितमतिमनघं तन्वतं बोधयन्तं भोद्वल्लं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याविधानं गुरुमहमनिशं ज्ञानभुञ्जं प्रपद्ये श्रीरङ्गसिंहकृतिशिवपादसेवा प्राप्ताखिल जुगुडवेदराष्ट्रजातं श्रीगौतमानयजमाचितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। पदुलभं सकलसाम्बुधिपूर्णचन्द्रं श्री श्रीनिवास गुरुवर्य पदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलं तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यदि पदिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं तठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दपर्यतशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वेदान्तदे तत्त्वज्ञं मन्त्रमन्त्रार्थं गुरुं श्रीमन्नारायणाचार्य राम चेतिं भजे। तस्य वाण्यन्य सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरशियाजुषं। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषड्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। यो चाहिँ रामचरित्रायण। மிக்கை இறை நிலையும் மெய்யாம் உயிர் நிலையும் தக்கரையிலும் தருகாய் கொக்கியலும் ஊடுவினையும் வாடுவினையும் ஓதும் உருகையர்கோன் யாஜினிசை வேதத்தியல். हामी भगवानको भक्तिद्वारा भगवानलाई नै प्राप्ति गर्ने सर्वश्रेष्ठ उपाय भनेकै आलवारहरूले देखाइबक्सेको मूल मार्ग। त्यो मार्गको अन्तर्गत आलवार रत्न श्री षड्गोस्वामीद्वारा गाइबक्सेको उहाँद्वारा रचित सहस्रगीति हामी श्रवण गर्दैछौँ। मूल गाथा सँगसँगै कृष्णवासुरीको जुन व्याख्या हो त्यो व्याख्यालाई पनि हामी थोरै रूपमा अनुसन्धान गर्दैछौँ। हामीले आलवारद्वारा गाइएका जति पनि भगवानका दिव्य दिव्य गुण छन् ती गुणहरूको व्याख्या गरिएको छ एउटा एउटा दशक। पहिले भगवान वेद प्रतिपाद्य हो संसार, उपनिषद, इतिहास, पुराण, सबै देवादिदेव, सबैका पूज्य, सबैका उपास्य। यस्ता भगवान सरल पनि हुनुहुन्छ, तर प्रकृतिको वासनालाई त्याग गर्नुपर्छ। म र मेरोपनालाई त्याग गर। भगवान सजिलो हो भक्सिन्छ, एकदम भक्त पारवश्यता, भक्तवत्सल भगवान, भक्तवत्सल भगवानको जय भन्छन्, तात्पर्य पनि त्यही हो। त्यस्ता भगवान सजिलो भइबक्सिन्छ नि, भगवानको आराधना पनि सजिलो छ, जे गरे पनि हुने भगवान, मनै मनले आराधना गर्नु पनि हुने, कति सजिलो,
जय श्रीमन्नारायण स्वामीजी हरियन।
यस्तो बताउनुहुन्छ होइन। यथार्थ रूपले त्यस्ता भगवानलाई प्राप्ति गर्नको लागि दूत पनि पठाइबक्छन् आलवारले। पक्षी नै दूत हुन्, पक्षी भनेका आचार्य, महाभागवत नै यहाँ देशिकाः तत्र दूताः भनिबक्सिन्छ आचार्यहरूले।
जय श्रीमन्नारायण।
हजुरले गएर समाचार पठाइदिनु पर्यो, पराङ्कुशी नायिका रुँदैछ भनेर जुन बिन्ती हो नि, जुन प्रार्थना हो, त्यो प्रार्थना जीवात्माले गर्ने ठाउँ कहाँ छ भन्दा जीवात्माले गर्ने ठाउँ भनेकै आचार्यलाई बिन्ती गर्ने, आफ्नो दुःख, प्रभु मलाई दुःख परेको छ हे आचार्य, हजुरले भगवानको सन्निधिमा यो समाचार सुनाइदिनु पर्यो भनेर जीवले आचार्यलाई निवेदन गरेको, दूत पठाइएको। भगवानलाई पनि दया लाग्यो, भगवान आइबक्सन्छ, षड्गोप म आएँ है अब भनेर भगवानको सौशील्य गुणलाई, भगवानको सौलभ्य गुणलाई, भगवानको भक्त पारवश्यता गुणलाई त्यति मात्रै नभएर आफ्नै सुख पनि दिइबक्सन्छ परमात्माले भनेर होइन। पहिलो शतकको नवौँ दशकमा व्याख्या गर्दा भगवानले चिन्तन गर्नु पर्यो, आलवारकोमा अनुसन्धान गर्नु पर्यो भनेर भक्तसँग भेट गर्न भगवान सवारी हो हेर्नु। तर अरू सबै व्यक्तिहरू भगवानको दर्शन गर्न जान्छन् सबै होइन, त्यो ठाउँमा भक्तहरू पुगिबक्छन्। तर यहाँ कस्तो छ भन्दा आलवारलाई दर्शन गर्नको लागि भगवान वैकुण्ठबाट सवारी हो। यो विशेषता कपोल कल्पित होइन, यो कल्पना गरिएर यहाँ देखिएका यी गीतहरू होइनन्। कविहरूले गीत लेख्छन् नि, त्यस्तो गीत होइन, गीतकारले गीत लेखेर जस्तो होइन। भगवान नै आएर भगवानकै प्रेरणाद्वारा भगवानकै अवतार षड्गो सूर्यले प्रत्यक्ष रूपमा आलवारको अनुसन्धान गरिरहेको छ, भगवानको अनुसन्धान गरिरहेको छ। त्यसपछि पछि सम्झिनुहुन्छ, यति दयालु परमात्मा, यति ठुलो भगवान, सारा देवताका पनि मालिक, त्यस्ता परमात्मा त आज मसँग बसिबक्छु, आएर काखैमा बस्नुहुन्छ, कहिले हृदयमा पनि बसिबक्छु परमात्मा, कहिले काँधमा चढिबक्छो, कहिले बाहुमा बसिबक्छो, कहिले नेत्रमा पनि सानो भएर बसिबक्छो, कहिले शिरमा पनि, कहिले निधारमा पनि बसिबक्छो भने यो अवश्य मेरो पुण्यले गर्दा भगवान मलाई प्राप्ति भएको होइन। केले हो त? भगवानको निर्हेतुक कृपाले नै मैले आज भगवानको दर्शन स्पर्शन पाइरहेको छु। थाम्नुहुन्छ अरे आलवारले, कानमा चढेको बेलामा भगवानको पादारविन्द, शिरमा चढेको बेलामा पिता माताले समात्छन् नि बालकलाई, त्यसरी भगवानलाई पनि हात समाति बोक्छ अरे आलवार। कति आनन्द आयो होला कल्पना गरौँ त। तर उहाँ त प्रत्यक्ष भएर अनि भनी बक्सन्छ, भगवान यो हजुरको निर्हेतुक कृपा हो। हामी त्यही दशकमा आएका छौँ, निर्हेतुक कृपाको वर्णन गर्ने यो दशकमा हामी उपस्थित भएका छौँ। हामीले 5 गाथासम्म सन्थाको, यसलाई सन्था भनिन्छ कि सन्थाको नियम हामीले अध्ययन गऱ्यौँ। त्यसपछि आज छैठौँ गाथा, आज हिजो कसले भनेको थियो? लक्ष्मीले भनेकी थिइन् होइन, लक्ष्मी रेग्मीले। आज लक्ष्मी रेग्मी खोइ देखिँदैनन्, कता गइन्? ए भान्जी मैया हिजो आज खोइ लक्ष्मी छ। उदय रामानुजाय नमः बोल है।
आउनु भएको छैन होला स्वामी, आउनु भएको छैन होला।
ए अडिएन अडिएन
हजुर, जय श्रीमनारायण।
दासी भनौँ स्वामीजी,
दिजु, हजुरले भन्नुभयो हजुर।
म भनौँ, दासी भनौँ,
हुन्छ विजय दिजु, ल छैठौँ गाथा हो।
आउनु भएन, यसरी भन्छु।
म पनि कोसिस गर्छु है एक दिन सम्झी अडियन।
हस्।
त्यो अशुद्ध हुन्छ कि फेरि बिस्तारो फेरि फेरि यो दशौँ सकियोस् अनि फेरि अगाडि सुरु गर्छौँ नि हामी भोलि अगाडिको भनेर, अनि फेरि पहिलो दशक भन्ने प्राय यस्तो नियम हुन्छ कि 10 सकिसकेपछि अब घोक्ने जस्तो क्या, उतापट्टिकालाई दुई चारपल्ट भनेर फेरि अगाडि बिस्तारै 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 फेरि यहाँसम्म आइन्छ।
विचार गरेको न सुनिस न। हस्।
त्यसपछि तिमीले अभ्यास पनि हुन्छ भन्छु पनि। ल ल हृदय रामानुजाय नमो अस्मद् गुरुभ्यो नमः। सबैलाई बिस्तारै बिस्तारै राम्रो उच्चारण भयो भने सबैको पालो आउँछ, बिस्तारै बिस्तारै गरौँ। छैठौँ गाथा। ओम अस्मद् गुरुभ्यो नमः। नियुम नानुम
नियुम नानुम नियुम नानुम नियुम नानुम।
इन्नेर निरगिल
इन्नेर निरगिल इन्नेर निरगिल इन्नेर
निर्गिल निर्गिल इन्नेर निर्गिल भ भने पनि हुन्छ।
इन्नेर निरगिल इन्नेर निरगिल इन्नेर निरगिल।
मेल मट्टोर नोयुम सार कोडान
மேல் மட்டோர் நோயும் சார் கொடான் மேல் மட்டோர் நோயும் சார் கொடான் மேல் மட்டோர் நோயும் சார் கொடான்.
நெஞ்சமே சொன்னேன்
நெஞ்சமே சொன்னேன் நெஞ்சமே சொன்னேன் நெஞ்சமே சொன்னேன்.
தாயும் தந்தையுமாய்
தாயும் தந்தையுமாய் தாயும் தந்தையுமாய் தாயும் தந்தையுமாய்.
இவ்வுலகினில்
இவ்வுலகினில் இவ்வுலகினில் இவ்வுலகினில்.
வாயுமீசன்
வாயும் ஈசன் வாயும் ஈசன் வாயும் ஈசன்.
மணிவண்ணன் எந்தையே.
மணிவண்ணன் எந்தையே மணிவண்ணன் எந்தையே மணிவண்ணன் எந்தையே.
दोहोऱ्याउने। नियुम नानुम
நீயும் நானும், நீயும் நானும், நீயும் நானும்.
நேர் நிர்கில்
இந்நேர் நிர்கில், இந்நேர் நிர்கில், இந்நேர் நிர்கில்.
மேல் மற்றோர் நோயும் சார் கொடான்.
மேல் மட்டோர் நோயும் சார் கொடான், மேல் மட்டோர் நோயும் சார் கொடான், மேல் மத்தோர் நோயும் சார் கொடான்.
நெஞ்சமே சார் கொடான். நெஞ்சமே சொன்னேன்,
நெஞ்சமே சொன்னேன், நெஞ்சமே சொன்னேன், நெஞ்சமே சொன்னேன்.
தாயும் தந்தையுமாய்
தாயும் தந்தையுமாய், தாயும் தந்தையுமாய், தாயும் தந்தையுமாய்.
இவ்வுலகினில்
இவ்வுலகினில், இவ்வுலகினில், இவ்வுலகினில்.
வாயுமீசன்
வாயும் ஈசன், வாயும் ஈசன், வாயும் ஈசன்.
மணிவண்ணன் எந்தையே.
மணிவண்ணன் எந்தையே, மணிவண்ணன் எந்தையே, மணிவண்ணன் எந்தையே.
सातौँ गाथा। எந்தையே என்றும்
எந்தையே என்றும், எந்தையே என்றும், எந்தையே என்றும்.
எம்பெருமான் என்றும்
எம்பெருமான் என்றும், எம்பெருமான் என்றும், எம்பெருமான் என்றும்.
சிந்தையுள் வைப்பன்
சிந்தையுள் வைப்பன், சிந்தையுள் வைப்பன், சிந்தையுள் வைப்பன்.
சொல்லுவன் பாவியேன்.
சொல்லுவன் பாவியேன், சொல்லுவன் பாவியேன், சொல்லுவன் பாவியேன்.
எந்தை எம்பெருமான் என்று
எந்தை எம்பெருமான் என்று, எந்தை எம்பெருமான் என்று, எந்தை எம்பெருமான் என்று.
வானவர் சிந்தையுள் வைத்து
வானவர் சிந்தையுள் வைத்து, வானவர் சிந்தையுள் வைத்து, வானவர் சிந்தையுள் வைத்து.
சொல்லும் செல்வனையே.
சொல்லும் செல்வனையே, சொல்லும் செல்வனையே, சொல்லும் செல்வனையே.
दोहोऱ्याउने। எந்தையே என்றும்
எந்தையே என்றும், எந்தையே என்றும், எந்தையே என்றும்.
எம்பெருமான் என்றும்
எம்பெருமான் என்றும், எம்பெருமான் என்றும், எம்பெருமான் என்றும்.
சிந்தையுள் வைப்பன்
சிந்தையுள் வைப்பன், சிந்தையுள் வைப்பன், சிந்தையுள் வைப்பன்.
சொல்லுவன் பாவியேன்.
சொல்லுவன் பாவியேன், சொல்லுவன் பாவியேன், சொல்லுவன் பாவியேன்.
எந்தை எம்பெருமான் என்று வானவர்
எந்தை எம்பெருமான் என்று வானவர், எந்தை எம்பெருமான் என்று வானவர், எந்தை எம்பெருமான் என்று வானவர்.
சிந்தையுள் வைத்து
சிந்தையுள் வைத்து, சிந்தையுள் வைத்து, சிந்தையுள் வைத்து.
சொல்லும் செல்வனையே.
சொல்லும் செல்வனையே, சொல்லும் செல்வனையே, சொல்லும் செல்வனையே.
आठौँ गाथा। செல்வநாரணன் என்ற
செல்வநாரணன் என்ற, செல்வநாரணன் என்ற, செல்வநாரணன் என்ற.
சொல் கெட்டலும்
சொல் கெட்டலும், சொல் கெட்டலும், சொல் கெட்டலும்.
மல்கும் கண் பனி.
மல்கும் கண் பனி, மல்கும் கண் பனி, மல்கும் கண் பனி.
நாடுவன் மாயமே
நாடுவன் மாயமே நாடுவன் மாயமே நாடுவன் மாயமே.
அல்லும் நண்பகலும்
அல்லும் நண்பகலும் அல்லும் நண்பகலும் அல்லும் நண்பகலும்.
இடைவீடின்றி
இடைவீடின்றி இடைவீடின்றி இடைவீடின்றி.
நல்கி என்னை விடான்
நல்கி என்னை விடான் நல்கி என்னை விடான் நல்கி என்னை விடான்.
நம்பி நம்பியே
நம்பி நம்பியே நம்பி நம்பியே நம்பி நம்பியே.
செல்வநாராயணா
செல்வநாரணன் என்ற செல்வநாரணன் என்ற செல்வநாரணன் என்ற.
சொல் கெட்டலும்
சொல் கெட்டலும் சொல் கெட்டலும் சொல் கெட்டலும்.
நல்கும் கண்பனி
மலகும் கண் பனி மலகும் கண் பனி மலகும் கண் பனி.
ஆடுவன் மாயமே
நாடுவன் மாயமே நாடுவன் மாயமே நாடுவன் மாயமே.
லும் நண்பகலும்
அல்லும் நண்பகலும் அல்லும் நண்பகலும் அல்லும் நண்பகலும்.
இடைவீடின்றி
இடைவீடின்றி இடைவீடின்றி இடைவீடின்றி.
நல்கி என்னை விடான்
நல்கி என்னை விடான் நல்கி என்னை விடான் நல்கி என்னை விடான்.
நம்பி நம்பியே
நம்பி நம்பியே நம்பி நம்பியே நம்பி நம்பியே.
अब नवम गाथा। நம்பியை தென் குறுங்குடி நின்றா
நம்பியை தென் குறுங்குடி நின்ற நம்பியை தென் குறுங்குடி நின்ற நம்பியை தென் குறுங்குடி என்ற நின்ற.
குறுங்குடி நின்றா
நம்பியை தென் குறுங்குடி நின்ற நம்பியை தென் குறுங்குடி நின்ற நம்பியை தென் குறுங்குடி நின்ற.
அச்சம் ठीक। அச்சம் பொனே திகழும்
அச்சம் பொனே திகழும் அச்சம் பொனே திகழும் அச்சம் பொனே திகழும்.
மூர்த்தியை
திருமூர்த்தியை திருமூர்த்தியை திருமூர்த்தியை.
உம்பரு வானவர்
உம்பர் வானவர் உம்பர் வானவர் உம்பர் வானவர்.
ஆதியஞ்சோதியை
ஆதியஞ்சோதியை ஆதியஞ்சோதியை ஆதியஞ்சோதியை.
எம்பிரானை
எம்பிரானை எம்பிரானை எம்பிரானை.
சொல்லி மறப்பனோ
என் சொல்லி மறப்பனோ என் சொல்லி மறப்பனோ என் சொல்லி மறப்பனோ.
दशम गाथा। மறப்பும் ஞானமும்.
एकचोटि मात्रै भयो हैन स्वामीजी? हो
ए एकपल्ट मात्रै भयो, ए दोहोऱ्याउनु पर्ने।
हजुर।
ओ ठिक भन्यो। நம்பியை தென் குறுங்குடி நின்ற
நம்பியை தென் குறுங்குடி நின்ற நம்பியை தென் குறுங்குடி நின்ற நம்பியை தென் குறுங்குடி நின்ற.
அச்சம் பொனே திகழும்
அச்சம் பொனே திகழும் அச்சம் பொனே திகழும் அச்சம் பொனே திகழும்.
திருமூர்த்தியை
திருமூர்த்தியை திருமூர்த்தியை திருமூர்த்தியை.
உம்பரு வானவர்
உம்பர் வானவர் உம்பர் வானவர் உம்பர் வானவர்.
ஆதியன் ஜோதியை
ஆதியஞ்சோதியை ஆதியஞ்சோதியை ஆதியஞ்சோதியை.
எம்பிரானை
எம்பிரானை எம்பிரானை எம்பிரானை.
சொல்லி மறப்பனோ.
என் சொல்லி மறப்பனோ என் சொல்லி மறப்பனோ என் சொல்லி மறப்பனோ.
अब दशम மறப்பும் யானமும்
மறப்பும் யானமும் மறப்பும் யானமும் மறப்பும் யானமும்.
நான் ஒன்றுணர்ந்திலன்
நான் ஒன்றுணர்ந்திலன் நான் ஒன்றுணர்ந்திலன் நான் ஒன்றுணர்ந்திலன்.
ஒன்றுணர்தில
अलि अप्ठ्यारो भयो
நான் ஒன்றுணர்ந்திலன்
நான்
ஒன்றுணர்
ஒன்றுணர்ந்திலன் நான் ஒன்றுணர்ந்திலன் நான் ஒன்றுணர்ந்திலன்.
ஒன்றுடன் மறக்கும் என்று
மறக்கும் என்று மறக்கும் என்று மறக்கும் என்று.
செந்தாமரை கண்டொடு
செந்தாமரை கண்ணொடு செந்தாமரை கண்ணொடு செந்தாமரை கண்ணொடு.
மறப்பரா என்னுள்ளே
மறப்பற என்னுள்ளே மறப்பற என்னுள்ளே மறப்பற என்னுள்ளே.
மன்னினான் தன்னை
மன்னினான் தன்னை மன்னினான் தன்னை மன்னினான் தன்னை.
பரோ இனி
மறப்பனோ இனி மறப்பனோ இனி மறப்பனோ இனி.
யான் ஏன் மடியையே
யான் ஏன் மடியையே யான் ஏன் மடியையே யான் ஏன் மடியையே.
दोहोऱ्याउने மறப்பும் யானமும்
மறப்பும் யானமும் மறப்பும் யானமும் மறப்பும் யானமும்.
நான் ஒன்றடரந்திலன்
நான் ஒன்றுணர்ந்திலன் நான் ஒன்றுணர்ந்திலன் நான் ஒன்றுணர்ந்திலன்.
மறக்கும் என்று
மறக்கும் என்று மறக்கும் என்று மறக்கும் என்று.
செந்தாமரை கண்ணொடு
செந்தாமரை கண்ணொடு செந்தாமரை கண்ணொடு செந்தாமரை கண்ணொடு.
மறப்பரா என்னுள்ளே
மறப்பற என்னுள்ளே மறப்பற என்னுள்ளே மறப்பற என்னுள்ளே.
மன்னினான் தன்னை
மன்னினான் தன்னை மன்னினான் தன்னை மன்னினான் தன்னை.
பனோ இனி
மறப்பனோ இனி மறப்பனோ இனி மறப்பனோ இனி.
யானேன் மடியையே
யான் ஏன் மடியையே யான்
யான் ஏன் மடியையே. छिटो भन्ने।
யான் ஏன் மடியையே யான் ஏன் மடியையே யான் ஏன் மடியையே.
अब 11 गाथा। மணியை வானவர் கண்ணனை
மடியை வானவர் கண்ணனை மடியை வானவர் கண்ணனை மடியை வானவர் கண்ணனை.
அன்னதோர் அணியை
தன்னதோர் அணியை தன்னதோர் அணியை தன்னதோர் அணியை.
தென் குருகூர் சடகோபன் சொல்
தென்குருகூர் சடகோபன் சொல் தென்குருகூர் சடகோபன் சொல் தென்குருகூர் சடகோபன் சொல்.
அணிசை ஆயிரத்துள்
பணிசை ஆயிரத்துள் பணிசை ஆயிரத்துள் பணிசை ஆயிரத்துள்.
पत्तुडन।
இவை பத்துடன் இவை பத்துடன் இவை பத்துடன்.
அணிவிலர் கற்பரேல்.
தணிவிலர் கற்பரேல் தணிவிலர் கற்பரேல் தணிவிலர் கற்பரேல்.
கல்வி வாயுமே.
கல்வி வாயுமே கல்வி வாயுமே கல்வி வாயுமே.
यसलाई दोहोऱ्याउने। मडियै वानवर कण्णनै।
மடியை வானவர் கண்ணனை மடியை வானவர் கண்ணனை மடியை வானவர் கண்ணனை.
தன்னதோர் அணியை.
தன்னதோர் அணியை தன்னதோர் அணியை தன்னதோர் அணியை.
தென் குருகூர் சடகோபன் சொல்.
தென் குருகூர் சடகோபன் சொல் தென் குருகூர் சடகோபன் சொல் தென் குருகூர் சடகோபன் சொல்.
பணிசை ஆயிரத்துள்.
பணிசை ஆயிரத்துள் பணிசை ஆயிரத்துள் பணிசை ஆயிரத்துள்.
இவை பத்துடன்.
இவை பத்துடன் இவை பத்துடன் இவை பத்துடன்.
தனிவிலர் கற்பரேல்.
தனிவிலர் கற்பரேல் தனிவிலர் கற்பரேல் தனிவிலர் கற்பரேல்.
கல்வி வாயுமே.
கல்வி வாயுமே கல்வி வாயுமே கல்வி வாயுமே.
வாயும் திரையுகடும். अगाडिको வாயும் திரையுகடும்.
வாயும் திரையுகடும் வாயும் திரையுகடும் வாயும் திரையுகடும்.
आழ்வார் तिरुवडिगले शरणम। पढ्ने नियम यस्तो कि अगाडिको परे भनेर अनि ढुङ्गाउने गर्ने गरेको छ। आचार्यले यस्तै भनिसकेको छ। अब यसको अर्थलाई 296 पृष्ठमा हामी हेरौँ। 292 पृष्ठमा, 292, 292। प्रथम शतकको दशम दशक। आलवारले सबै गुणहरूको अनुसन्धान गर्दै गर्दै भगवानलाई जुन प्रकारको गाथाहरूद्वारा बिन्ती गरिबक्स्यो त्यसबाट भगवान प्रसन्न भएर आलवारको नजिकै आइबक्स्यो। पक्कै कुरा क्या, नजिकै आइबक्स्यो। नजिकै आइसकेपछि भागवतको इच्छाद्वारा, आलवारकै इच्छाद्वारा सन्निधिमा, सिँढीमा अनि अझै नजिकै, त्यसपछि फेरि काखमा अनि हृदयमा, त्यसपछि फेरि काँधमा अनि फेरि मुखारविन्दमा, जिब्रोमा अनि फेरि नेत्रमा, नेत्रबाट माथि यो भालमा, कपालमा अनि शिरमा। यस्तो अनुसन्धान गर्दै गर्दै सबै भगवानले यो मेरो शरीरलाई अनेक प्रकारका दोषले युक्त भएको शरीरलाई यदि स्वीकार गरिबक्स्यो भने यो भगवानको निर्हेतुक कृपा हो म प्रति। अरे भगवानले मलाई यस्तो कहाँ गरिबक्छन् त? त्यो भगवानको निर्हेतुक कृपाको चिन्तन गरिबक्छन् आलवार यो दशकमा। पारुमा नील पढे नाम गरेको यो दशकमा त्यसो भनिबक्छ। के भनिबक्छन् त? भगवानको सौकुमार्य गुणले गर्दा यी शङ्ख चक्र पनि एक आपसमा विरोध गरेका हुन् कि जस्तो देखिन्छ। शङ्खले चक्रलाई, चक्रले शङ्खलाई, गदाले फेरि चक्रलाई, विश्वक्सेनले फेरि सबैलाई, शेषले फेरि सबैलाई, विष ओगलेर आगोको राँको जस्तो दिव्य देशमा तिरुमय्यम नाम गरेको दिव्य देश हुनुहुन्छ।
जहाँ भगवान भइबक्सिन्छ। भूदेवी आमा डरले, दैत्यहरू देखेर डरले लुकिबक्सेको छ भगवानको पाउमा, शेषको तल, त्यसको ठुलो बुडुकिएर बसिबसेको शेषमा। आमाले त्यसो डराएको देखेर भगवान चक्रले छोडेर यिनीहरूलाई नष्ट गरौँ भन्दै उयो बक्सिन्थ्यो। त्यतिकैमा शेषजीको दृष्टि पऱ्यो मातामा। माता डराएर लुक्नु भएको छ मेरो फणाको बिचमा आएर, गुडुलकिएको हुन्छ नि त्यसको बिचमा आएर आगोको रागको निकाल्नु पऱ्यो दैत्यहरूको तेजलाई नष्ट गर्नलाई, दैत्यहरूलाई नष्ट गर्नलाई यति ठुलो आगो निकाल्नु पऱ्यो। त्यो आगोले गर्दा पछाडि दैत्यहरूले ढाडमा पोलेर भागेको देखिन्छ। उहाँ भगवान् तिरुमय्यम नाम गरेको दिव्य देशमा आइबक्सिन्छ। त्यहाँ परकाल सूर्यले मङ्गलाशासन गरिबक्छ। त्यस्तै मेरो प्रभुलाई कसैले केही गर्छ भने म विष ओगल दिएर सबलाई म नष्ट गरिदिनेछु। यो कसको सङ्कल्प? अनन्तको सङ्कल्प, शेषीको सङ्कल्प। एकले अर्कालाई पर्दाशील भएका अरे क्या, ऊभन्दा म के कम, ऊभन्दा म के कम भन्दै भन्दै भगवानको सौन्दर्यलाई, भगवानको स्वरूपलाई, भगवानको दिव्य रूपलाई कुनै प्रकारको दोष नगरिकन, अवध्य नगरिकन रक्षा गर्नेवाला, यस्ता दिव्य सङ्घचक्र आयुधलाई धारण गर्नेवाला हे परमात्मा, सबै देवताहरूले पूज्य, सबैका श्रेष्ठ ठुलो रूप ब्रह्मचारीको रूपमा आएर प्रकृतिलाई नापिबक्स्यो अरे भगवान्ले त्रिविक्रम रूपमा। यस्ता नीलमणि जस्ता परमात्मालाई आफ्नो दिव्य मङ्गल विग्रह मलाई दर्शन दिलाइबक्स्यो भने भगवान्को ठुलो कृपा हो। आफै कृपा गरिबक्स्यो परमात्माले। यो रूपमा आइबक्सोस् भनेर मैले प्रार्थना गरेँ होइन। भगवान्ले त्यतिकै पृथ्वी, जल, तेज, वायु, आकाश प्रदान गरिबक्सेको छ। भगवान्ले दिइबक्सेको हामीलाई फ्रीमा मिलेको छ नि। पृथ्वी, जल, तेज, वायु, आकाश, आकाशको पनि ट्याक्स लिनुभयो, वायुको पनि, हावाको पनि ट्याक्स लिनुभयो, कति ट्याक्स आउँछ होला। तर भगवान्ले फ्रीमा दिइबक्सेको सारा चेतनलाई। भुचुनाले पनि सास फेर्छ, कमिलाले, घिउ कमिलाले पनि सास फेर्छ, ब्रह्माले पनि श्वास फेर्नुहुन्छ चार चारवटा शिरबाट, होइन? यो श्वास जुन हो त्यो श्वास कसले दिइबक्स्यो त भन्दा भगवान्ले दिइबक्स्यो। त्यही भनेको यसभित्र पनि प्रवेश गरिबक्स्यो। या पृथिव्याम तिष्ठन् पृथिवी न वेद इत्यादि वेदको मन्त्र अरे। तिष्ठन् आपो न वेद, वेदको मन्त्र क्या। यह तेजसी तिष्ठन् तेजो न यम तेजो न वेद, वेदको मन्त्र लामो मन्त्र छ। पृथ्वीमा जो पृथ्वीमा बसिबक्सन्छ पृथ्वीले चिन्दैनन्, जलमा बसिबक्सन्छ जलले चिन्दैन, आगोमा बसिबक्सन्छ आगोले चिन्दैन, वायुमा बसिबक्सन्छ वायुले चिन्दैन, आकाशमा बसिबक्सन्छ आकाशले पनि चिन्दैन, हाम्रो भित्र बसिबक्सन्छ हामी पनि चिन्दैन। भित्रै भगवान भइबक्सन्छ नि। हुनुहुन्छ भने विश्वास छ, महाविश्वास छ, तर कोही खोइ चिन्ने त भगवानलाई। यिनी परमात्मालाई कुनै प्रकारको विवाद गरिएन भने न तीर्थ न कुनै न गङ्गाम न कुरुङ्गामा भन्नुहुन्छ। तेन चित अविवादस्ते मा गङ्गाम मा कुरुङ्गमा। कुरुक्षेत्र पनि गइरहनु पर्दैन अरे, गङ्गाजी पनि गइरहनु पर्दैन। यस्ता हृदयमा भएको भगवान्लाई प्रत्यक्ष गरिसकेको छ भने यस्ता परमात्मा मेरो लागि प्रकट भइबक्स्यो। अरे भगवान्, शुद्ध भावले भगवानको ध्यान गरियो भने भगवान् के भइबक्छ। जसरी के भनिन्छ नि, एन्डुलबरुम नाम गरेको उसमा शब्दले दोस्रो गाथामा एन्डुलबरुम छ नि, कण्डुल्ले निर्कुम कादल मैयाल तोडिल एन्डिलुबरुम एनिनी भेन्डुबम। गजराजले पुकारा गर्ने बित्तिकै भगवान् आइबक्स्यो। अजामीले छोराको नाम नारायण भन्दाखेरि भगवान् आइबक्स्यो भने गणनामा पनि 1 2 3 4 गर्दै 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 26औं तत्त्व यदि 26 भन्यो भने पनि मलाई यसले गरौँ भनेर भगवान्ले भनिबक्नुहुन्छ। मनले, वचनले, शरीरले जस्तो प्रकारको चेष्टा होस् न चेतनको, त्यसमा यदि भगवानको नामप्रति यदि सङ्केत छ भने चाहे छोरालाई होस्, चाहे नोकरलाई, चाहे जसलाई होस्, छोरीलाई होस्, भतिजीलाई होस्, नातिनीलाई होस्, भगवानको नाम यदि त्यहाँ परेको छ भने त्यो न्युले पनि भगवानले कल्याण गरिबक्नुहुन्छ। त्यस कारणले हाम्रो सनातन धर्मका व्यक्तिहरूले आफ्ना छोराछोरीको नाम पनि भगवानको सम्बन्धी, लक्ष्मी माताको सम्बन्धी नाम राख्छन्। एलिसा फेलिसा रोबर्ट सोबर्ट यस्तो नाम राख्ने होइन सनातनीहरूले, त्यसको अर्थै छैन क्या। एलिना अरे, एलिसा अरे, रोबर्ट अरे, हो के हो के त्यस्तो नाम? अरे भाइ भगवानको नाम राख न। नृसिंह भगवानको 1000 नाम छ, रामको 1000 नाम छ, कृष्णको 1000 नाम छ, गोपाल सहस्र 1000 नाम छ, विष्णु सहस्र नाम 1000 नाम छ। त्यत्रा त्यत्रा 1000 नाममा एउटा नाम पनि मन परेन तिमीहरूलाई? आलवाले भनिबक्सिन्छ, यदि त्यस्तो नाम पनि चेतनले उच्चारण गर्यो भने चाहे नाति बोलाओ, चाहे छोरा बोलाओस्, चाहे छोरी बोलाओस्, चाहे नातिनी बोलाओस्, त्यसबाटलाई मनले गरेको पनि वचनले गरेको पनि मानसिक चेष्टाहरूबाट पनि भगवानले दया गरिबक्सिन्छ भने यस्ता दयालु परमात्माले म प्रति दया गरिबक्स्यो। हे मन, तैँले बदमासी नगर है भन्दै हुनुहुन्छ। फेरि मन मेरा कुलनाथ भइबक्सिन्छ परमात्मा। यिनी परमात्माको सुशीतल कमलनयन भगवानको दर्शन तैँले गरिस् भने त पनि पवित्र हुन्छस्। जुन मनले भगवानको दर्शन गरेको छ नि त्यो मन पवित्र हुन्छ अरे। मन कसरी पवित्र हुन्छ भन्छ नि, मन चाहिँ भगवानको दर्शन गरेपछि त्यो मन पवित्र हुन्छ। मनले चिन्तन गरे भगवान विबक्सिन्छ, मेरो भगवान पीताम्बरधारी मुसुमुसु हाँसी बक्सेको छ, गोदा रङ्गनाथको रूपमा विबक्सिन्छ, अथवा वेङ्कटेशको रूपमा विबक्सिन्छ, अथवा वरदराज भगवानको रूपमा विबक्सिन्छ, अथवा बद्रीनारायण भगवानको रूपमा विबक्सिन्छ। जुन भगवानलाई मनपर्छ, आफ्नो अगाडि भएको गोपालजी पनि मेरो सर्वस्व हो भन्ने जसले देख्छ नि त्यसको मन पवित्र हो। हैन, यदि यो मन पवित्र हुँदैन, जे पाए त्यही खाएको छ, मन पवित्र हुन्छ। जे खाइन्छ त्यसको रसले मन बन्छ अरे, चार भाग लाग्छ। जे हामी खान्छौँ नि जुन पदार्थ, भगवानको प्रसाद खानेको मन शुद्ध हुन्छ। किन? भगवानको प्रसाद हो त्यो। चार भाग लाग्छ, एक भाग फोहोर बन्छ, एक भाग मांस बन्छ, एक भाग रगत बन्छ, एक भागले मन बन्छ। हेर्नु, त्यसरी विभाजन हुन्छ अन्नलाई, जे भोजन गरिन्छ। त्यस कारण हे भगवान, हे मन, कुलनाथ परमात्माको चिन्तालाई तैँले चिन्तन गर। त्यसको वक्षस्थलमा लक्ष्मी माता हो बक्सिन्छ भने भगवानको चिन्तन गर है मन, लक्ष्मी विशिष्टको उपासना गर भन्दै बक्सिन्छ आफ्नो मनलाई आलवारले। म अनुकूल भइस् भने म केही गर्न सक्दिनँ र जे पनि गर्न सक्छु। अघि त अहिले अनुकूल बनिस्, भगवान्ले मलाई आलिङ्गन इत्यादिहरू गरिबक्स्यो। अहिले भगवान् अन्तर्ध्यानहरू गइबक्सेको छ। भगवान्को कृपालाई म सम्झिँदैछु। तर पनि हे मन, तैँले मलाई कहिले पनि साथ नछोड है। परमभोग्य लक्ष्मीनाथ भगवानको नित्य निरन्तर सेवा गर हे मन भन्नुहुन्छ। पहिलो गाथामा पनि, त्यस 3मा पनि, 4मा पनि, 5मा पनि भन्दै हुनुहुन्छ। हे मन कण्डाय नेन्जे, हे मन, यदि तँ र म दुइटै मिल्यौँ भने, भगवानको भरोसामा यदि भयो भने भगवानले पनि आमाले गरेको जस्तै माया, पिताले गरेको जस्तै हित गरेर हामीलाई रक्षा गर्नुहुन्छ, तेरो पनि रक्षा हुन्छ। आलवारले भनिबक्सिँदैछ पाँचौँ गाथामा, छैटौँ गाथामा, हेमन यदि तँ र म दुवै भगवत भरोसामा स्थिर भयौँ भने माता जस्तै प्रिय परा, माताले माया गर्छिन्, हुरुक्कै गर्छिन्। छैटौँ गाथामा होइन, कण्डय नेन्जे भनिसक्यो। छैटौँ गाथामा हेरौँ 292 पृष्ठमा छमा, मत्पितः इदमत्स्वामिनन् इति च चित्ते निवेशयामि वदामि पापोहम्। व्याख्याकारले भनिबक्छन्, यदि त र म दुइटै भगवानको भरोसामा पऱ्यौँ, मन पवित्र भयो, भगवानको दर्शन गर्यो, भगवानको चिन्तन गर्यो भने त्यो चिन्तन गर्ने मनसहित भगवानले के गरिबक्सिन्छ त? माताले गरेको जस्तै माया प्रियपरा, पिताले गरेको जस्तै हितपरक भएर हाम्रो लागि नै भगवानले अनेक प्रकारको रूपले अवतार पनि लिनुभयो। हामीसित मिल्नको लागि हुरुक्क भएर भगवान आएर मणि जस्तै भएका भगवान हामीसँग फेरि मिल्न सवारी हुन्छ। भगवानको इच्छा हो। त्यस कारण मन त विचलित नबन है, यसो भन्नुहुन्छ। माता च पिता च भूत्वा, भगवान नै माता भगवान नै पिता, एउटी मात्रै माता होइन अरे, प्रिय परा भए कि अत्यन्त स्नेह गर्ने भए कि माताले, हजारौँ माताले जुन प्रेम गर्छिन् नि, जुन ममता राख्छिन्, जुन वात्सल्य गुण राख्छिन्, त्यस्तै गरी बक्सिन्छ अरे भगवान्ले। हेर्नु कति दयालु परमात्मा। अरे यस्ता भगवान् यस्तै त्वमेव माता च पिता त्वमेव भन्ने मात्र होइन, यसको भाव विचार गर्ने। आलवन्दार पनि त्यही पनि बक्सिन्छ। आलवन्दार स्वामीजीले पिता त्वम माता त्वम दयित तनयस त्वम प्रिय सुहृत, आलवन्दारमा हजुरै माता हो बक्सिन्छ। पिता त्वम माता त्वम, पिता हो बक्सिन्छ हितपरक। पिताले कहिले पनि आफ्नो सन्तानलाई बिग्रोस् भत्कोस् भन्दैन। माताले ममताले युक्त गराएर मेरा सन्तान योग्य बनुन् भनेर कति कोसिस गर्नुहुन्छ माताले सन्तानलाई हुर्काउनको लागि, होइन? कति दुःख भोग्नुहुन्छ, कति दुःख भोग्नुहुन्छ। आफूले खाई नखाइकन आफूलाई आफू सुसु गरिदिन्छ, त्यही चिसोमा आफू सुतेर बिचरालाई ओभानोमा सुताउने हेर्नु त कति कस्तो माताको स्नेह हो यो, माताको वात्सल्य हेर्नु। जति दोषले युक्त भए तापनि त्यो सन्तानलाई कहिले पनि त्याग्नुहुन्न। तर सन्तान कहिलेकाहीँ कुपुत्र हुन्छ, तर कुमाता कहिले पनि हुन्न। हेर्नु यस्तो बताउनुहुन्छ यहाँ, माता च पिता च भूत्वा एतत् लोके अवतरण ईशो मणिवर्ण, ए मणिवर्णयुक्त एव किसिका हामी सदा मिल्नको लागि भगवान आइबक्सको अवतार लिएर हामी चेतनसँग कुरा गर्नलाई, हामीले दिएको वस्तु खानलाई, हामीसँग आलिङ्गन इत्यादिहरू गर्नको लागि कृष्ण अवतार, राम अवतार, जति पनि भगवानका अवतार हुन्छन् नि, मन पवित्र भएका व्यक्तिहरूलाई दर्शन दिनको लागि भगवान सवारी भएको अरे। त्यस्ता भगवान मणि सदृश भइबक्छन्। मणिको जस्तो आकार, मणि महँगो हुन्छ नि, मणि भनेको हिरा, हिराको तुलना जस्तै भगवान भइबक्सिन्छ। हिरा हरायो भने अरे मेरो हिरा हरायो, हिराको औँठी थियो कति राम्रो थियो भनेर हिराको औँठी हराउनेले खोज्दै खोज्दै जान्छन्। त्यो हिराको औँठीले मालिकलाई खोज्दैन, खोज्छ त खोज्दैन नि। मेरो हिरा कहाँ गयो नि, यहीँ थियो, भर्खरै यहीँ झरे जस्तो लागेको थियो, यहीँ राखेको जस्तो लागेको थियो, अरे कहाँ गयो नि भनेर यसरी हिरामा भएका गुणलाई जानेर, हिरामा भएको महत्त्वलाई जानेर यसरी भक्तहरूले हिरालाई खोज्दछन्। त्यस्तै भगवान पनि हिरा सदृश भयो। मणिभण्डन, मणिभण्ड विवक्षिन्छ, मणि वर्ण क्या, मणिभण्डन भनेको मणि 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 जस्तै अरे वर्ण भएको, यस्तो भन्नुहुन्छ। हेर्नु भगवानलाई बिर्सिनु नै ठुलो आपत्ति अरे क्या, विपत्ति हो। जुन दिन भगवानलाई बिर्स्यो नि त्यो ठुलो आपत्ति हो। जुन दिन भगवानलाई सम्झिरहन्छ त्यही नै ठुलो सम्पत्ति हो। आखिरमा यस्तो हुन्छ, कोही धनी छन् भने त्यो धनी एक दिन गरिब हुन सक्छ, सम्पद अभाव भएपछि विपद पनि आउन सक्छ। कसै कसैको विपदभन्दा अगाडि सम्पद पनि हुन सक्छ। सम्पदाम अग्रे विपदा, विपदाम अग्रे सम्पदा, दुःखस्योपरि सुखम, सुखस्योपरि दुःखम, संयोगाः विप्रयोगान्ताः भन्नुहुन्छ क्या। विप्रयोग भनेको वियोग भइसकेपछि एक दिन संयोग पनि त हुन्छ नि, संयोग भइसकेपछि एक दिन वियोग पनि हुन्छ। यो क्रमशः आइरहने गइरहने चिज हो। त्यस्तो बेलामा पनि माता पितृभ्यो सहस्रोभ्यपि वात्सल्य, अरे हेर्नु वेदले भन्नुहुन्छ, माता पिताले हजारौँ आमा हजारौँ पिताले गरेको माया हामीलाई भगवान्ले गरेको छ, एउटालाई पनि म छोड्दिनँ। मूलमा त्यही भन्नुहुन्छ, नोयुम सार्कोडान हेन्जमे सोन्नेन तायुम तन्देयुमाय, तायुम आमा, तन्दै पिता, इब्बुलघिल वायुम ईशन मणिवन्नन एन्दैये। अरे यस्तो बेलामा पनि यस्ता परमात्मालाई पनि हामी कहाँ छोड्न सक्छौँ? छैटौँ गाथा है, हेर्नु त्यहाँ 282मा 92मा, हे मन, यदि तँ र म दुवै भगवत भरोसामा चिर भयौँ भने माता जस्तै प्रिय परा, र पिता जस्तै हितपरक भएर यस लोकमा अवतार लिई हामीसित मिल्न हुरुक्क गर्नुहुने मणि जस्ता हाम्रा स्वामीले हामीलाई फेरि कहिले पनि कुनै प्रकारको दुःख हुन दिनुहुन्न भनेर आलभार ढुक्क हुनुभयो अरे। म दृढ भएर भन्न सक्छु सत्य यही नै हो। आलभारको यो दिव्य सूक्ति हो। कन्डु कोण्डनै नियुमे मिठो भन्नुहुन्छ हैन। सहस्रगीति त के हो के हो नि, हजुरहरूलाई कस्तो लाग्यो अघि? अति राम्रो छ। सातौँ गाथामा एन्दैये एन्द्रुम, हे मेरा बुवा, एन्दैये एन्द्रुम मेरा पिता, एम्पेरुमान एन्द्रुम हे मेरा नाथ, एम्पेरुमान मेरो नाथ, ए भनेको हाम्रो क्या, हे मेरा पिता हे मेरा नाथ भनेर मैले कति कराएँ, कति बोलेँ, कति स्तवन गरेँ, अहिले पनि गरिरहेको छु। हालभर भन्दै यो बक्सिन्छ है। एन्दैये एन्द्रुम एम्पेरुमान एन्द्रुम चिन्दैयुलुवैपन सोल्लुवन पाबियेन एन्दैयम पेरुमान एन्द्रु वानवर சிந்தையுழுவைத்து சொல்லும் செல்வனையே। दयाका सागर परमात्मा भगवानको ध्यान स्तवन म अहिलेसम्म पनि गरिरहेको छु। जुन भगवानलाई बडे बडे यी नित्य सूर्यहरूले पनि हाबु हाबु गरेर हे भगवान हाम्रा सत्ताका धारक हजुर यो बक्सिन्छ, हे मेरा नाथ भनेर ती देवताहरूले पनि, देवता भनेका ती अमरहरूले, अमर भनेका नित्य सूर्यहरूले पनि सिन्धयुल पनि सोलुभवन पापिएन एन्दे एम पेरुमान एन्द्रु हाम्रा रक्षक होइ बक्सिन्छ, हाम्रा सत्ताका धारक होइ बक्सिन्छ इत्यादि नित्य सूर्यहरू पनि जस्ताको तस्तै भगवानको अनुसन्धान गर्नुहुन्छ, त्यस्तै म पनि कराइरहेको छु। त्यस्ताले प्रशंसा गरिने भगवान क्या, त्यस्ताका योग्यका पात्र होइ बक्सिन्छ भगवान। म जस्ताले पनि पुकारा गरे त बोलिरहेको छु, त्यस्ता भगवानलाई पनि मैले पनि बोलाइरहेको छु। अरे सोलुम सेलुवनये, म जस्ताले पनि बोलाइरहेको छु त्यस्ता भगवान, त्यस्ता दयालु परमात्मालाई। हेर्नु सातौँमा, हाय म पापी, हे मेरा बुवा, हे मेरा नाथ इत्यादि भन्दै त्यस्ता भगवानको ध्यान र स्तवन गरिरहेको छु। म जस्तो व्यक्तिले, म जस्तो पापीले, जो कि कस्तोलाई कस्तो गरेछस् त तैँले भन्दाखेरि, जो कि नित्य सूर्य जस्ताले हे हाम्रा सत्ताधारक, हे हाम्रा स्वामिन इत्यादि भनिदिने हुनुहुन्छ। नित्य सूर्य पनि हाम्रो सत्तालाई रक्षा गर्नेवाला, हे हाम्रा स्वामी इत्यादि नित्य सूर्यहरूले पनि जसको स्तुति गरिरहनुहुन्छ अरे। त्यस्ताले यस्तो प्रशंसा र ध्यान समेत गर्ने भगवान हुनुहुन्छ, त्यस्ताका योग्य पात्र हुनुहुन्छ भगवान भनेको। त्यस्तालाई ब्राकेटमा हेर्नु त, म जस्ताले कसरी पुकार्न हिम्मत गरेँ नि भनेर आलवार आफैलाई भनिबक्सिन्छ। त्यस्ता परमात्मालाई मैले पुकार पो गरेँ त हो। भगवान्कै यो के हो? निर्हेतुक कृपा हो। निर्हेतुक कृपा नभइकन भगवानको नाम मुखबाट उच्चारण हुँदैन। बोल्न सकिन्छ र? बोली बोली आउँदैन। राम राम भनेमा माम माम भन्ने आउला, राम राम भन्नु न हजुरबा भन्दाखेरि माम माम भन्छन्। भगवानको प्रेरणा नभइकन, भगवानको निर्हेतुक कृपा नभइकन राम मुखबाट निस्किँदैन, होइन? हाम्रो शिला दिदीहरू गाइसिन्छ नि, बिहानको शीतको थोपा पनि के अरे, अनि तर मान्छे बोल्दैन भनेको छ, तर मान्छेले बोल्दैन, राम राम सबैले भन्छन्, तर मान्छे यस्तो छ अरे भगवानको नाम लिनु चाहन्छ। आलवार भन्नुहुन्छ त्यस्ता परमात्मालाई मैले पनि पो बोलाउन थालेँ। चिन्दै युलवैतु सोल्लुम सेल्वनैये, मैले पनि हिम्मत गरेँ, नारायण भने, गोविन्द भने, हे मेरा पिता भने, हे मेरा नाथ भने, मेरा सत्ताका धारक भने, हे मेरा स्वामीन भनेर भने। आलवार त्यसो भनिबक्छ। अब त्यहाँ विशेष अर्थ छ है, हेर्नु है त्यहाँ यी नजिकै यो गाथामा अकस्मात फेरि आलवारको मनमा भगवान र उहाँका परमपदी निवासी नित्य सूर्यका तुलनामा आफ्नो निचताको स्मरण भयो। अरे यस्ता यस्ता नित्य सूर्यले अनुसन्धान गर्ने बालालाई मैले बोलाउने हो त? म त सानो एउटा तुच्छ हुँ, एउटा कारी महाराजको पुत्र हुँ, म त सटकोप हुँ, म त पितृको टोड्कोमा बस्न सकेको बसिरहेको छु, बाहिर निस्केर पनि जान सकेको छुइनँ डरले, यस्तो डरपोक पितृको टोड्कोमा बसिरहेको छु, मैले अनुसन्धान गरिरहेको छु भनेर आफूले आफूलाई सानो बनाउनुहुन्छ, आफूलाई नैचानुसन्धान गरेर नीचता म सानो हुँ भन्ने स्मरण आयो अरे आलवारको मनमा। यसले गर्दा उहाँलाई भगवानको सेवा स्तुति त परे जाओस्, यी महानित्य सूर्यको सामने केवल सम्झनसम्म पनि आफूलाई अयोग्य ठान्नु लाग्यो। त्यस्ता आलवारहरूले, त्यस्ता नित्य सूर्यहरूले अनुसन्धान गरे भगवान्लाई, अरे म के योग्य छु र, सम्झिने योग्य छु र? अनि त्यसो भन्नुहुन्छ, म सम्झिने योग्य पनि छुइनँ अरे यस्ता भगवान्लाई। भर्खर आफूले गरेका इसारा कुरा अपचार जस्तो लाग्न थाल्यो अरे। यस्तो महान अपराधदेखि टाढा रहने उच्चार गर्नु भगवान्। त्यस्ता भगवान्लाई मैले पुकार गरेँ, मैले ठुलो अपराध गरेछु, हे भगवान् ध्यान गर्दा पनि मेरा स्वामी सत्ताधारक, हे मेरा नाथ, मेरा पिता, मेरा माता मैले भने भगवान्लाई मैले यो गल्ती गरेछु, मेरो ठुलो अपराध हो भनेर त्यो अपराधबाट टाढा बस्न खोजिबक्छु अरे, होइन। अब आठौँ गाथामा हेर्नु, आठौँ गाथामा लेख्नुहुन्छ के त? चेल्व नारायणन इन्द्र, यो आवाज आएछ अरे क्या, चेल्व नारायणन इन्द्र, नारायण भन्ने आवाज आएछ कहीँबाट क्या, यहाँ नेपथ्यबाट भन्नुहुन्छ। नेपथ्य भनेको अनौठो ठाउँबाट, अलग्ग ठाउँबाट, नदेखिने ठाउँबाट, कुन ठाउँबाट आयो, कुन ठाउँबाट श्रीमनारायण भन्ने आवाज आएछ। चेल्व नारायणन इन्द्र, नारायण यस्तो अरे, के भयो त? टोलकेटलुम उच्चारण गरेको नाम सुनियो अरे, आकस्मिक नाम कसैले उच्चारण गरिदिनु भयो, उच्चारण गरेको नाम सुनियो, दिव्य नामको आकस्मिक श्रवण मात्र भयो। यसले के गर्यो त? मलघुम कनपनी डाँडुवन मायमे, आँखा भरि अरे। आहा, मैले जुन भगवानको चिन्तन गर्दै थिएँ त्यो भगवानको नाम त कहाँबाट आयो? कहाँ वृक्षको माथिबाट आवाज आयो अरे क्या, नारायण श्रीमन नारायण भन्ने नाम आयो। उहाँलाई यताउता हेर्नु भयो आलवार, कता होइबक्सिन्छ भगवान्, म खोज्दैछु उहाँलाई। के भन्नुहुन्छ? आकस्मिक श्रवण मात्रद्वारा मेरो आँखा भरिए र म उहाँलाई खोज्दैछु। अहो यो नाम कहाँबाट आयो, अहो यो कस्तो आश्चर्य, नाडुवन मायामे आश्चर्य आश्चर्य, अरे कस्तो आश्चर्य, कहाँबाट आयो यो नाम? किन अल्लुम नन पगलुम इडै विडिन्द्री नन्गी इन्ने विडान नम्बी नम्बिए, शुभ गुणले परिपूर्ण अभिवक्षका भगवान, मैले अल्लुम दिनमा पनि, नन पगलुम दिनमा पनि रातमा पनि अरे भगवानको दर्शन भएन भनेर निद्रा लागेन, भगवानको दर्शन भइसकेपछि पनि निद्रा भएको अरे क्या। हेर्नु आलवारको दुइटैमा बाधा पर्यो क्या निद्रालाई। किन? भगवानको दर्शन कहिले हुन्छ, मेरो प्रभु कहिले आइबक्छन् भने चिन्ता गर्दै गर्दै निद्रा भएको। अब चिन्ता भइसकेपछि भगवानको दर्शन भएपछि फेरि अब भगवानको दर्शन भएपछि निदाउने हो त, त्यस कारणले त्यहाँ पनि निद्रा गयो। निद्रा जानु चाहिँ दुईतिरै अरे क्या, भगवानको अभावमा पनि निद्रा भागो, भगवानको दर्शन भइसकेपछि निद्रा भागो अरे। यहाँ के भन्दै उठिन्छ हेर्नु, त्यो अर्थ छ क्या आठौँ गाथामा, ती हेर्नु है। नेपथ्यबाट उच्चारित श्रीमनारायण भन्ने दिव्य नामको आकस्मिक श्रवण मात्रद्वारा मेरा आँखा भरिए र म उहाँलाई खोज्दैछु। आलवाले भनेको छ, अहो यो कस्तो आश्चर्य, शुभगुणले परिपूर्ण ती भगवान पनि रात दिन अटुट ममाथि कृपा र प्रेम गर्दै मसित भेट गर्न पो खोजिरहनु भएको छ। भगवानले पनि चिन्तन गर्नुभयो अरे, कुन दिन त अल्लुम नन पगलुम इडै बिडिन्द्र, मैले आलवारलाई कहाँ भेट्छु, मलाई कुन बेला आलवारले नारायण भन्नुहुन्छ, हे मेरा नाथ भन्नुहुन्छ भनेर भगवान पनि रात दिन खोज्दै बक्सिन्छ अरे म जस्तो चेतनलाई प्रेम गर्दै कृपा गर्दै म माथि मसित भेट गर्न पो खोजिरहनु भएको छ भगवान पनि। अब हेर्नु, अब यहाँ अर्को कुरा लेख्नु, विशेष विशेष अर्थ यहाँ लेखिन्छ क्या, ध्यान दिनु है विशेष अर्थमा के छ त भन्दा, जब आलवारले आफ्नो निचतामा ध्यान दिनुभयो त्यति बेला के भयो त, तत्कालै भगवानबाट टाढा भाग्न खोज्नु, म त सानो छु, भगवानको चिन्तन गर्न मैले हुँदो रहन्छ, म त अपराध हो, यो मेरो अपराध हो। यस्ता भगवानलाई नित्य सूर्यले सधैँ स्तुति गर्ने परम पवित्र परम्परामा विराजमान हुने भगवानलाई यो पाञ्च भौतिक शरीरले भगवान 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 भनेर हुन्छ? यो गनाउने शरीर टुप्पीदेखि पाउसम्म, पाउका डङ्ग्रा उक्लेर बुढी औँलासम्म सबैतिर अशुद्ध अशुद्ध भएको यसले भगवानलाई बोलाउने हो र भन्ने कुराको आफ्नो अपराध सम्झिने बित्तिकै कहाँ चिज राम्रो छ त, कहीँ नराम्रो चिज नराम्रोले भरिएकोमा राम्रो भन्ने वस्तु नै छैन अरे। यस्ता परमात्मालाई मैले बोलाउने हो म जस्तो फोहोरीले भनेर भाग्न आँट्दा के भयो त भन्दा तत्कालै भगवानबाट टाढा भाग्न खोज्नु हो। अर्थात् भगवानलाई बिर्सिनु नै श्रेय छ भन्ने ठान्नुभयो आलवारले है। त्यही समयमा कस्तो आश्चर्य भयो भन्दा जय श्रीमन्नारायण भनेर कसले हो जोडले पुकारेको सुन्नुभयो आलवारले। यो सुन्ने बित्तिकै आलवारको प्रेम पुनर्जीवित भयो। अरे बाहिरबाट पनि कसैले नबोलेको आवाज पनि जय श्रीमन्नारायण भन्ने आवाज आयो भने हो फेरि पुनर्जीवित भएर त्यो आलवारको प्रेम। मैले त बिर्सिनु हुँदो रहेछ भगवान्लाई, मैले बिर्सिनु खोज्दा त नारायण भन्ने आवाज पो आयो त। निचता बिर्सियो, म सानो हुँ, म पोरी हुँ भन्ने कुरा बिर्सिनु भयो। अनि आँखाबाट आँसु भल भल आँसु बगे बिचरा आलवार रोइ थाल्यो, आँसु बग्न थाले। आफ्नो प्रति भगवानको विशेष कृपा, अहो म जस्तालाई पनि भगवान्ले ठुलो कृपा गरिबक्सेको रहेछ। अरे मैले त भगवान्लाई बिर्सिनु हुँदो रहेछ, भगवान्लाई पनि पिर पऱ्यो, म भगवान्लाई सम्झिन्छु भनेर फेरि भगवान्को अभिमुख आलवार हुनुभयो र फेरि अगाडिको नौगाथा गाउनुभयो। नौगाथा गाउँदै हुनुहुन्छ। कसलाई भन्नुभयो त भन्दा तिरुकुरुङ्गुडीमा वैष्णव नम्बी नाम गरेको भगवान बस्नुहुन्छ, जुन क्षेत्रलाई वैष्णव वामन क्षेत्र भनिन्छ। तिरुकुरुङ्गुडी जुन ठाउँमा रामानुज स्वामीजीले भगवान्लाई मन्त्र सुनाइबक्सेको। रामानुज स्वामीसँग धेरै आचार्यहरू धेरै शिष्यहरू जाँदाखेरि भगवान्ले सोधिबक्सिन्छ, रामानुज हजुरले कुन मन्त्र दिएर यत्रालाई आफ्नो पछि पछि लगाउनु भएको छ, त्यो मन्त्र के हो भन्दाखेरि प्रभु हजुरलाई पनि सुन्न मन छ, अँ मलाई पनि सुन्न मन छ भन्नुभयो। हजुर भइबक्सिन्छ माथि सिंहासनमा म बस्छु, यहाँ तल भुइँमा उभिएको छु, हात जोडेर बसेको छु। गुरु बनाउनेले त गुरुलाई माथि राखेर चेलो तल हुनुपर्छ त। भगवान्ले भन्यो त्यसो मेरो सिंहासनमा आएर बसिबक्छु भनेर भगवान् खुत्रुक्क तल ओर्लेर कुशासनमा बसेर रामानुज स्वामीलाई आफ्नो आसनमा राखेर ल मन्त्र भन्नु न त भन्दा आचमन गराएर न्यासहरू गराएर भगवान्ले मन्त्र सुनाइदिनु भयो, अष्टाक्षर महामन्त्र। अनि यो त मेरै मन्त्र त हो नि भन्नुभएछ भगवान्। हजुरकै मन्त्र त हो नि प्रभु, अर्को मन्त्रले हामी कहाँ प्रयोग गर्छ र? वैष्णवले अर्को मन्त्र त जप्नै हुन्न, हुन्छ? मूलद्वय चरम बाहेक कुनै मन्त्रलाई नजप्नु रामानुज स्वामीको आज्ञा भएको हुनाले भगवान् मूलद्वय चरम त जप्नु हो नि प्रभु, यही मन्त्र त हो नि, भइगयो त, यही मन्त्रले तपाईँले बस पार्नु भएछ, तर मलाई पूजा गर, मेरै वन्दना गर, मलाई नमस्कार गर, मतिर फर्क, जे गर्छौ मेरो लागि अर्पण गर्छौ भनेर हजुरले भनिबक्छु। म के भन्छु त भन्दा जे गर्छौ भगवान्को लागि गर है, म कोही पनि होइन, तिमीहरू जस्तै म पनि एउटा चेतन हुँ भनेर मैले भनेको हुनाले सबै मेरो पछि लागे, हजुरको पछि कोही पनि लागेनन् भगवान्। अब हजुरको मन्त्र सुनिहालिबक्छु, हजुरले हजुरको नाम पनि परिवर्तन गर्छु भनेर वैष्णव वामन क्षेत्रका भगवान्लाई के भन्नुभयो त भन्दा श्री वैष्णव नम्बी नाम राखिदिनु भयो। नम्बी नारायण, नम्बी भनेको परिपूर्ण नारायण, यस्तो नाम राख्नु। त्यहाँको भगवान्को चिन्तन आयो अरे। अब चाहिँ अब भन्नुहुन्छ नवगाथा है, बिचमा यति यति कुरा आयो अरे क्या आलवारको हृदयमा। अनि सुन्नु नवगाथा, नम्बी नम्बी भनेको तिनै नम्बी, तिनै वैष्णव नम्बी जुन भगवान्को नाम हो। नम्बी नाड भन्छन् क्या कसैले, कसैले लम्बे नाड पनि भन्छन्, लम्बे नाड होइन, नम्बी नारायण, परिपूर्ण नारायण अरे क्या। किन परिपूर्ण हुनुभयो त भन्दा जब जब रावण स्वामीको सम्बन्ध हुँदैन तबसम्म त्यो चेतन परिपूर्ण हुँदैन अरे। हामी कति गौरव छ हामीलाई भने नि, हामी रामानुज स्वामीका भएर हामी परिपूर्ण छौँ, हामीलाई कसैले हल्लाउनु सक्दैन क्या, भरि भराउछन् अरे, परिपूर्ण भइन्छ। भगवान्ले त आफूलाई परिपूर्ण मान्नुभएको छ भने हामी परिपूर्ण भएनौँ। सानो भुसुना पनि यदि रामानुज स्वामीको हो भने त्यो परिपूर्ण छ, यदि ब्रह्मा पनि रामानुज स्वामीको नाता छैन भने त्यो अपूर्ति छ, त्यो परिपूर्ण भएको छैन। कस्तो सम्बन्ध छ रामानुज स्वामी? भगवान्लाई पनि परिपूर्ण बनाउनु भयो, नामै राखिदिनु भयो नम्बी नारायण। नम्बी भनेको परिपूर्ण क्या, पेरिय नम्बी भनिन्छ नि, पेरिय नम्बी यस्तो नाम छ नि। तिरुकच्ची नम्बी, हेर्नु नामहरू आलवारको आचार्यहरूको नाम नम्बी नम्बी भन्ने नाम आउँछ क्या। तिरुकच्ची नम्बी, काञ्चीपूर्ण भनेको क्या, पूर्ण परिपूर्ण क्या, खाली नभएको तिरुकच्ची नम्बी यस्तो नाम भनिन्छ। तिरुकोट्टी नम्बी, गोष्ठीपूर्ण यस्तो नाम छ आलवार आचार्यको, तमिलमा यस्तो नाम हुन्छन्। त त्यहाँको भगवान्लाई याद आएछ अरे, अरे भनेर तुरुन्तै सम्झिनु भयो, भगवान् हजुर कति दयालु प्रभु। नम्बियै तेन कुरुङ्गुडी निन्द्र, कहाँ छ? सुन्दर कुरुगापुरीमा विराजमान, कुरङ्ग नगरीमा विराजमान, कुरङ्ग नगर भन्छ त्यसलाई, त्यसको नाम हो वैष्णव वामन क्षेत्र। त्यहाँ भगवान् विबक्सिन्छ। एक ठाउँमा शयन गरिबक्सेको छ, एक ठाउँमा बसिबक्सेको छ, एक ठाउँमा भगवान उभिबक्सेको भगवान छ। भगवान होइबक्सिन्छ त्यहाँ, तीन भगवान होइबक्सिन्छ। दर्शन गर्नु, त्यहाँ एउटा नरिवलको बोट छ, नरिवलको बोटमा 5वटा हाँगा छन्। नरिवलको हाँगा हुँदैनन्, पात मात्रै हुन्छन् होइन, तर त्यहाँ 5वटा हाँगा छ, ठुल्ठुला हाँगा, सबैमा नरिवल फल्छन्। त्यहाँ गएर हेर्नु, तोतारीदेखि 16 किलोमिटर पश्चिममा पर्नुहुन्छ तिरुकुरुङगुडी, त्यसको ठाउँको नाम तिरुकुरुङगुडी। त्यहाँको भगवानको याद आयो अरे आलवारलाई। अनि भन्नुहुन्छ नम्बियै तेन्कुरुङगुडी निन्द्र अच्युम्पोने तिगडुम। आहा, त्यहाँ शुभगुणले परिपूर्ण होइबक्सेका कस्तो होइबक्सिन्छ भन्दा स्याम्पोन, स्याम्पोन भनेको सुन जस्तो भगवान होइबक्सिन्छ अरे, राम्रो परिपूर्ण एकदम राम्रा न राम्रा होइबक्सिन्छ अरे। जति गुण छन् भगवानमा वेदले बताएका सम्पूर्ण गुणले परिपूर्ण होइबक्सिन्छ भगवान, त्यो बताउनुहुन्छ यहाँ। यति मात्रै होइन अरे, तिरुमूर्तियै दिव्य मङ्गल विग्रह श्री विशिष्ट होइबक्सिन्छ। तिरुमूर्तियै श्री विग्रह, भगवानको विग्रहलाई मूर्ति नभनेर के भनिन्छ? नित्य मङ्गल श्री विग्रह। यति मात्रै होइन अरे, तिरुमूर्तियै उम्बर वानवर आदियम चोदियै, बडे बडे ठुल्ठुला देवताहरूको पनि मालिक भइबक्सिन्छ परमात्मा। उम्बर वानवर आकाशमा भएका जति पनि छन् नि सबैका नाथ भइबक्सिन्छ। आदियम ज्योति, ज्योति यही ज्योति या ज्योति भनेको क्या, ज्योति भनेको उज्यालो सुन्दर तेजो राशि भइबक्सिन्छ। यस्ता भगवान एमपिराने मेरो आफ्नो भगवानलाई म कहिले बिर्सिन्छु त, म कहिले पनि बिर्सन सकुला र, ए झन्डै म बिर्सिन आँटेको हे भगवान भनेर नौ गाथामा बताइबक्सिन्छ। हेर्नु त्यहाँ 9 नम्बरमा पन्ना पल्टाउनु 293 तिरुकुरुङगुडी नामक वैष्णव पावन क्षेत्रमा विराजमान शुभ गुणले परिपूर्ण हिरण्मय सुनौलो भगवान नित्य मङ्गल श्री विग्रह ब्रह्म रुद्रादिका पनि नाथ सुन्दर तेजो राशि आफ्नो नाथलाई म कसरी बिर्सन सकुला र, कहिले पनि बिर्सिन सक्दिनँ। तात्पर्य त्यो हो क्या, म कहिले पनि बिर्सिन सक्दिनँ, यो बताएको छु। अब दशम गाथामा म कहिले पनि बिर्सन त्यस्ता परमात्मालाई। भगवान्ले बिर्साउँदा पनि अब म के बिर्सिन्थेँ र, बाहिरबाट त श्रीमनारायण भन्ने आवाज आयो, एक क्षण बिर्सिँदा त बाहिरबाट आवाज आयो श्रीमनारायण भन्ने आवाज आयो, म त निच रहेछु, मैले भगवान्को चिन्तन गर्नु हुँदो रहेनछ भन्ने मनमा आलवारको मनमा कहिले पनि भएन अरे। म किन बिर्सिन्थेँ र अब त्यस्ता परमात्मालाई म बिर्सन्न प्रभु, म सम्झिरहन्छु। दशम गाथामा मरप्पुम यानमुम, बिर्सिने र सम्झिने, सम्झिने अथवा बिर्सिने। यानमु मरप्पुम, मरप्पुम भनेको बिर्सिदिने, यानमु भनेको त्यसलाई सम्झिरहने। के गर्ने त यसले? नान उन्द्रणन्दिलन मरक्कुम एन्द्रु सेन्दामरी कन्नोडु। भगवानको कृपा भने सम्झिरहन्छ अरे। भगवान्ले मलाई यसलाई बिर्सोस् भनिदिइबक्स्यो भने त्यो चेतनाले कहिले पनि भगवान्लाई सम्झिँदैन अरे क्या, आफ्नो आत्मा छैन अरे। त्यही भन्नु चाहिँ यहाँ सम्झने वा बिर्सने भन्ने कुरा पनि मेरो बसमा छैन। स्वयं भगवान्ले यो चेतनाले मलाई बिर्सोस् भन्ने सम्झियो बक्स्यो भने बिर्सिन्छ। मरक्कुम एन्द्रो सेन्दामरी कन्नोडु, यसले बिर्सोस् भनिदियो बक्स्यो भने बिर्सिन्छ। भइगयो यसले सम्झिरहेकोस् मलाई भनिदियो बक्स्यो भने मेरो हृदयमा भगवान् आइबक्सिन्छ, प्रतिष्ठित भइबक्सिन्छ। त्यस्ता भगवान्लाई म कहिले बिर्सिन्छु र मणि जस्ता भगवान्लाई। मरप्पनो इनि यान एन मणियै मणियै, सम्झने भएहरू त्यो अर्थमा सम्झने वा बिर्सने भन्ने कुरा पनि मेरो वशमा छैन। स्वयं भगवान्ले कदाचित यो भक्तले मलाई बिर्सिएला कि भन्ने डरले आफ्नो नयनारविन्दको सौन्दर्य देखाउँदै यो चेतनले मलाई बिर्सिन्छ कि भनेर भगवान्लाई पनि मन लाग्छ मलाई सम्झिरहोस् भन्नलाई। यसकारण भयो भने त्यति राम्रो नयनले भगवान्ले बाबु हेर मपट्टि भनेर भगवान्ले बेला बेलामा भक्तलाई त्यो दर्शन दिँदै दिँदै राखिबक्सिन्छ अरे। किन? राम्रो चिजलाई देखेपछि त्यो कहिले पनि नबिर्सने हुन्छ अरे क्या। नराम्रो चिज देख्यो भने त कति देखिन्छ कति देखिन्छ, बाटो हिँड्दाखेरि कस्ता कस्ता मान्छेहरू देखिन्छ, तर राम्रो चिज कुनै भागवत कुनै आचार्यहरूलाई बाटोमा दर्शन भयो भने त्यो दर्शन भएको कहिले पनि बिर्सिन्न अरे क्या। त्यस्तै भगवान्ले पनि बेला बेलामा सम्झाइरहने सम्झाइरहने, भक्तले मलाई बिर्सिन्छ कि बिर्सिन्छ कि भनेर भगवान्ले पनि आफ्नो राम्रो सौन्दर्य देखेर चन्दामरी कन्नुडु आफ्नो नेत्रलाई देखाउँदै देखाउँदै मेरो हृदयभित्र पसेर मरप्पर एन्नुडे मन्निनान तन्नै यहाँभित्रै विराजमान हृदयमा विराजमान भइबक्छु। यस्ता मणिबन्धलाई, यस्ता भगवानलाई उहाँलाई अब म कसरी बिर्सन सक्छु र भनेर आलवारले यो दशकलाई समाप्त गरिबक्छ। अब यो दशक पढ्दाखेरि के हुन्छ, सुन्दाखेरि के हुन्छ, हेर्नु। सुन्नेलाई र भन्नेलाई उत्तिकै फल लाग्छ नि फेरि, होइन? दासले भने भने हजुरले सुन्दा पनि उत्तिकै लाग्छ नि, चाहे अमेरिका बसेर सुने पनि होइन, चाहे नेपालमा बसेर सुने पनि। भन्नेले भन्छ नि, भन्नेलाई पनि उही अनि सुन्नेलाई पनि उस्तै अरे। हेर्नु यहाँ के हुन्छ, लामो छ फल, हेर्नु। नित्य उज्जवल मणि सदृश नित्य सूर्यकना स्वयं आभरण रूपी भगवानलाई लक्ष्य गरेर श्री कुरुकापुरीका षड्गौ सूर्यद्वारा विज्ञापित वार्षिक सेवा वचन गरेका सेवा यो सहस्रगीतिमा यो प्रकृत दशकको सादर पाठ गर्नेहरू ज्ञान फल पाई भगवानको सेवा प्राप्त गर्दछन्। यही हो यसको फल। मणियै वानवर कण्डनै, मणि सदृश भएका यस्ता कण्डन भगवानलाई, श्रीकृष्णचन्द्र परमात्मालाई अत्यन्त राम्रा नन्नदोर अणियै यस्ता भगवानलाई लक्ष्य गरेर तेनकुरुर चडगोपन अनि भगवान कुरुकापुरीका नाथ षड्गौ सूर्यद्वारा विज्ञापन गरिएका वाणीद्वारा गरिएका जुन विज्ञापक वाचक सेवा हो, वचन रूपी सेवा हो, त्यो सेवा मध्येमा के त पणिसे आइरत्तुल एवै पत्तुडन हजार गाथा मध्येमा यो गाथा, यो दशक, पत्तु भनेको दशक, इवै पत्तु झन् यो पत्तु यो भनेको यो दश, पत्तु भनेको दश हो, यो दश गाथा समाप्त भयो। समाप्त गर्दा के गरे त अनि बिलर कल्परेल कल्बी वायुमे, आहा ज्ञान दिइबक्सन्छ परमात्माले। यी चेतनलाई, यो चेतनलाई ज्ञान प्राप्ति होस्, त्यो ज्ञानद्वारा चाहिँ मेरै भगवानको सेवा गरोस् भनेर भगवानले आशीर्वाद दिइबक्सिन्छ। यहाँ अब एउटा विशिष्ट अर्थ लेखिबक्सिन्छ आचार्यले कृष्णवासुरीको व्याख्यामा। नेपाली भाषा सरर पढिदिन्छु, हजुरहरूले आफै बुझ्ने है। भगवानलाई मणि सदृश भन्नुको कारण के त भन्दा रत्नमा रहने गुण भगवानमा पनि छन्। जसरी हिरामा गुण जे गुण छ नि त्यो गुण भगवानमा पनि छन्। रत्न अति मूल्यवान भएर पनि यदि सुलभ हुन्छ कि हामी त्यसलाई एउटा टालोमा बेरेर हिँड्न सक्छौँ। त्यस्तै भगवान पनि परात्पर भइकन भक्तहरूको लागि अत्यन्त सुलभ भइदिनुहुन्छ भन्ने उदाहरण छ, होइन? मणिलाई पोको पार्छौँ, काखीमा च्याप्छौँ, पर्समा राख्छौँ, हिँड्छौँ। मणिको औँठीलाई जे भए पनि, हिराको औँठीहरूलाई हिरा बहुमूल्य भए पनि सानो टालोमा पनि पोको पारेर हिँड्छौँ। त्यस्तै भगवान पनि एउटा महात्माले त पानको डिब्बामा राख्नुहुन्थ्यो अरे साइदराम भगवान, पान खानुहुन्थ्यो अरे, पानको डिब्बामा हेर्नु त, त्यहाँ पनि भगवान बसिदिने अरे। एक दिन त पान खाने बेलामा सुपारी खानुभएको, सुपारीमा भगवानै खाइदिनु भएछ क्या। कडाङ कडाङ चबाउँदाखेरि त भगवान् चबिएन भगवान् त साह्रो, ओहो भगवान् पो हुनुहुँदछ भनेर यसो गङ्गाजलले पखाल्नुभयो, पानकै डिब्बामा राख्नुभयो, राति सपनामा देख्नुभयो, महात्मा तपाईँको जिब्रामा भएको द्वय मन्त्र मैले आज खान पाएँ, त्यो रियाल लाग्यो, त्यो थुक लाग्यो, म त आनन्दित भएँ भनेर भगवान् त खुसी हुनुभएको अरे सपनामा त। हेर्नु भगवान् त्यस्तो पनि चाहनुहुन्छ, सरल होइन। त्यही भन्नुहुन्छ यहाँ यस्तै भगवान् पनि परात्पर भइकन भक्तहरूको लागि अत्यन्त सुलभ भइदिनुहुन्छ भन्ने उदाहरण हो। भगवान् क्षीरसागर, श्री मुक्तिनारायणाचल, श्री वेङ्कटाचल, श्री हस्तीशैल, श्री यदुशैल, श्री वनगिरी इत्यादि स्थलहरूमा प्राप्त हुनुहुन्छ। जोसित रत्न छ उसको सेवा गर्न थुप्रै मानिस तछाड मछाड गर्छन् भन्न पर्छ। यस्तै जोसित स्वयं भगवान बसिदिनुहुन्छ त्यस्ता महापुरुषलाई सारा दुनियाँले पूजा गर्छ। किन पूजा गर्छन् त? जोसँग हरि रत्न छन्, जोसँग धन छ, धन भएकाले सबैले सेवा गर्छन्। त्यस्तैले जोसित भगवान विवक्षिन्छ भने त्यस्ता महापुरुषहरूलाई सबैले हेर्न जान्छन्, स्वामीलाई हेर्न पाउँ, जय हेर्न पाउँ भनेर। स्वामीजी आइबक्छ नि होइन, आज श्रीमनारायणजी स्वामी अमेरिकाबाट सिधै नेपाल आइबक्छ आज बिहान। हामीले हेऱ्यौँ नि, बसी बसी हेऱ्यौँ, तछाड मछाड गरेर आरती गर्न थाले। उही नै विशिष्टाद्वै सिद्धान्त प्रचारिक व्याकरणे। किन? उहाँहरूले भगवानलाई राखिबक्सेको छ हृदयमा। त्यस्ता महापुरुषलाई हेर्नको लागि दुनियाँले पूजा गर्छ। श्री रामानुज स्वामीको जीवनीमा पनि यस्तो दृष्टान्त ठिक छ त जम्छ। श्री रामानुज स्वामीसित 700 शिष्य त सदा अघि पछि राख्थे अरे। भक्तजन, आचार्यजन या लक्ष्मीजी इत्यादि कसैसित सिफारिस लिएर गइयो भने भगवान्सम्म सजिलै पुग्न सकिन्छ। अच्छा, अर्को रत्नको बडप्पन आश्रयाधीन हुन्छ अरे, अर्कोको आश्रय अधीन हुन्छ अरे रत्नको बहुमूल्यता। अर्थात् रत्नलाई श्रेष्ठले धारण गरिदियो भने मात्र श्रेष्ठ धातु हुन्छ। धनी व्यक्तिले त्यो रत्नलाई हिरालाई लगाइदियो भने त्यो हिरा हुन्छ, गरिबले लगायो भने होला कुनै प्रकारको सिसा होला भनिदिन्छन् अरे क्या, ए कहाँ भेट्यो लगायो अरे, उसले प्योर हिरे लगायो भने त्यसको बहुमूल्य हुँदैन, त्यस्तै भन्नु छ यहाँ। अर्थात् रत्नलाई श्रेष्ठ व्यक्तिले धारण गरिदियो भने मात्र अथवा श्रेष्ठ धातु आदिमा जडाएर लगाइयो भने मात्र रत्नको विशेष शोभा हुन्छ। यस्तै आश्रय गौरवले भगवानको पनि गौरव बढ्छ। श्री पराङ्कुश परकालादि दिव्य सूर्यका स्तुति पात्र भएपछि अर्थात् उहाँहरू जस्ता साधुले स्तुति गरिदिनु भयो भने अथवा पवित्र क्षेत्र तीर्थहरूमा विराजमान हुँदा मात्र भगवानको गौरव बढ्छ। त्यस्ता आलवारहरूले भगवानको नाम लिँदाखेरि अहो भगवान त यस्तो पो विवक्षित रहेछ भनेर सारा संसारले चिन्दछन् अरे। आलवारको मङ्गलाशासन गरेकोलाई नै हामी दिव्य देश भनेर आदर गर्छौँ नि, कारण त्यो हो। उहाँले नगाइदिएको भए हामी भगवान् रङ्गनाथलाई कहाँ चिन्दथ्यौँ र, होइन? चिन्दैनौँ। वेङ्कटेश भगवान्लाई चिन्दैनथ्यौँ, तोतरीनाथ भगवान्लाई चिन्दैनथ्यौँ, पार्थसारथी भगवान् चिन्दैनथ्यौँ। मुक्तिनाथ भगवान्को नगाइदिए परकाल सूरीले यी शालिग्रामम भडनेन्जमे भन्न भनिदिएको भए साथीलाई भगवान्ले कसले चिन्थ्यो? बद्रिकाश्रममा इरङ्गुदिए बद्रिङ्गुमे भन्नुहुन्छ, बद्रीनाथ जाओ, शरीरमा तागत हुँदै बुढो भएपछि कहाँ जान सकिन्छ? बद्रीनाथ पनि जान सकिँदैन, मुक्तिनाथ पनि जान सकिँदैन। श्वासमा भइहाल्छ, श्वास बढ्छ, हाँ हाँ हुन्छ, मुख आ आ हुन्छ, माथि चढ्नै सकिँदैन, होइन? मुक्तिनाथ जाँदाखेरि। त्यस कारणले शरीरमा बल हुँदै, इन्द्रियमा तागत हुँदै जाओ, बद्री पनि जाओ, मुक्तिनाथ पनि जाओ भन्नुहुन्छ परकाल सूरीले। त्यस्तै अरे त्यसो त्यो पवित्र पवित्र तीर्थमा बसेका भगवानलाई आलवारहरूले नगाइदिएको भए हामी भगवानलाई चिन्दैनथ्यौँ। तीर्थहरूमा विराजमान हुँदा मात्र भगवानको गौरव बढ्छ। रत्न सदा प्रभायुक्त रहन्छन् नै, न कि कहिले प्रभावहीन। रत्नको उज्यालो सधैँ रहिरहन्छ, त्यसको मूल्य पनि त्यही प्रभावबाट नै लाग्छ। त्यस्तै भगवान पनि सदा सर्वदा लक्ष्मी सहितै रहनुहुन्छ। लक्ष्मी साथ भएका कारण नै अधिक भगवान गौरवयुक्त बन्नुहुन्छ। रत्न जस्तै भगवान पनि सबैलाई होइन, कसै कसैलाई मात्र प्राप्त भइदिनुहुन्छ। दुर्भाग्यले रत्न हराउँदा विरह स्वतः हुनुपर्ने भए जस्तै भगवानदेखि विरहित हुने भक्त पनि बहुत दुःखी भएर प्रलाप विलाप आदि गर्न। रत्न हराउँदाखेरि मेरो हरायो भने चाहिँ त्यो रत्न पाउने आलाप विलाप गर्छ, त्यस्तै भक्तहरू पनि प्रलाप विलाप गर्नु। अशोक वाटिकामा सीताजी, त्यस्तै भरतजी, कृष्णसँग विरहित भएका गोपिकाहरू, विरह दशामा यिनै षड्गो सूरी एवं अरू पनि अनेक भक्तहरूको आलाप विलाप यो प्रसङ्गमा प्रसिद्ध छ। कहिलेकाहीँ सागरमा रत्न पाउँदा ज्ञानहीन बिचरा माझीहरू त्यो रत्नलाई अल्प मूल्यमा बेचिदिन्छन्। माछा मारेले माछासँगै एउटा हिरा निस्केछ अरे क्या समुद्रबाट। यो के रहेछ भने सिसाको टुक्रा भने थोरै 2-4 हजारमै गरेर दिएछ, 2-4 करोड पर्ने त्यो मणिलाई उसले बेचिदियो। त्यस्तै त्यो रत्न किन्ने बनिया त्योभन्दा पनि अधिक दाममा बेच्यो। झन् रत्न रसिक धनीले फेला पार्ने हो भने रत्नको मूल्यको के ख्याल गर्थ्यो र? ठपक्क आफ्नो बहुमूल्य हारमा जड्छ र स्वयं धारण गर्दछ। अनि बल्ल त्यो आभूषणको महानता साराले अनुभव गर्छन्। यस्तै बुद्धि नभएकाहरू पनि भगवानसित अल्प फल मागेर मक्ख पर्छन् र पन्छिन्छन्। मलाई यो मिलोस् प्रभु भनेर माग्छन्, भगवानले पनि त्यही दिनुहुन्छ, पन्छिन्छन्। कोही चाहिँ मोक्षसम्मको फल माग्न सफल हुन्छन् भने एक थरी परमभक्त र स्वयं भगवानलाई सदा आफू निमित्त माग्छन् भने नित्य दिव्य अनुभव गरेर भगवानसितै रहने भई कृत्य कृत्य भन्छन्। हिलोमा फ्याँकिएको रत्नलाई साधारण मानिस साधारण दर्शन ढुङ्गो होला भनेर वास्ता गर्दैन, छोडेर अघि बढ्छ। यसैलाई विशेषज्ञले चिन्दछ र अरबपति बन्न सफल हुन्छ। यस्तै लोकोपकारार्थ संसारमा अवतीर्ण भगवानलाई पनि अघिहरू आफू जस्तै साधारण मान्छे ठान्छन्। रामकृष्ण इत्यादिलाई हामी जस्तै मान्छे त हुन् नि भनेर भन्छन् अरे, त्यस्तैले साधारण व्यवहार गर्छन्। तर ज्ञानीले नै भगवानलाई ठिकसित चिन्न सकेका हुन्छन्। यस्ता ज्ञानीहरूमा श्रीरामलाई चिन्ने हनुमानजी, श्रीकृष्णलाई चिन्ने गोपिनीहरू जस्ता भक्तहरू हुन्। कहिलेकाहीँ नक्कली रत्न पनि रत्न कहलाइएर अघिहरूका आदर पात्र बनेका देखिन्छ। प्योर हो भनेर कसैले ठगेर पनि दिन्छन् नि, त्यस्तै अरे वास्तवमा अरू सारा देवताहरू पनि यिनीहरू पनि रत्न हुन्, यिनीहरू पनि भगवान हुन् भन्छन् नि त ती व्यक्तिहरूले।
चिनेका छैनन् कुन हो रत्न भन्ने कुरा, कुन हिरा हो भन्ने चिन्दैन। अति बिचरा ती देवी देवताले पनि यिनै हुन् मेरा लागि, हाम्रो लागि हिरा भनेर सानो सिसाको टुक्रालाई नजान्ने बिचरो त्यो गरिबले यो पनि हिरा हो भनेर पूजा गरे जस्तो क्या त्यसो भन्नुहुन्छ। कहिलेकाहीँ नक्कली रत्न पनि रत्न कहलाइएर अज्ञहरूका आदर पात्र बनेका देखिन्छन्। लाटो छ बिचरा एउटा सिसालाई पूजा गरिरहेको रहेछ। वास्तवमा अरू सारा देवी देवताहरू त भगवान श्रीमन्नारायणको अङ्ग भएकाले परदेवता हुँदैनन्। यसै धेरै प्रकारका दिव्य सूर्यगणहरू भगवानलाई मणि सदृश अथवा मणिवर्ण भनेर पुकार्ने गर्दछन्। यसरी पहिलो शतकको दशौं दशक समाप्त भयो, पहिलो दशक पनि समाप्त भयो। हलवा तिरुवडिगले शरणम होइन, अझ धेरै लामो अर्थ भनियो नि। जय जय श्रीमन्नारायण सोधे रामानुजाय नमः। ल अब हामी कति भाग्यमानी, हामीले सय गाथा पढ्यौँ है, सय गाथाको अध्ययन भयो।